त्यो एक चरित्रहीन आइमाई हो। त्यो त मेरो नामको मात्रै श्रीमती रहेछ दादा। सिन्दुर र पोते मेरो नामको, तर अधिकार अरू कसैलाई दिँदो रहेछ। अब त्यो माइतबाट नफर्केकै राम्रो। त्यो आफै माइत गएर मात्र, नत्र भने मैले आफै घरबाट होइन यो गाउँबाट निकालिदिन्थेँ।
दिदीलाई यहाँ राख्दा त भेनाजु रिसाउनुहुन्छ नि त।
भेनाजुले त
अब उता हुँदाखेरि जहिले भेनाजुले होमवर्क सिकाइदिनुहुन्थ्यो, त्यही भन्न खोजेकी होइन त मालती?
हो।
ल हेर, आज मात्रै बुढी चाहिँ माइत गएकी, अब उसलाई निन्द्रै लाग्यो। यसरी बुढी माइत जाँदा निन्द्रा नलाग्ने मान्छेले किन बुढीलाई घुर्की लाउने हो?
तैँले जहाँ पाइला टेक्छस् नि त्यहाँ अलक्षिण लाग्छ। तैँले बिहे गरेर गएदेखि त्यो ज्वाइँको घरमा अनिष्ट भएको। कति खुसी परिवार थियो, त त्यो घर पसेदेखि नि ऋणै ऋण पीडै पीडा भयो।
मेरो दिदी होइन, तपाईँ चाहिँ अलक्षिणी हो। म सानी भए नि सबै कुरा बुझ्ने भइसकेको छु। म र दिदीलाई छुट्याउन नखोज्नुहोस्। म दिदीसँग छुट्टिएर बस्न सक्दिनँ। हिँड्नुहोस् दिदी, यस्ता घरमा बस्नु हुँदैन।
आमा, अब यो सबै कुरा लगेर मेरो बुढालाई सुनाइदियो भने त बर्बादै हुन्छ त। मेरो त साथै गइसक्यो। तपाईँ फेरि कति विधि कराएको, यति विधि चाहिँ नउफ्रिदिया भए हुन्थ्यो नि।
अब खै अब मलाई पनि के भयो के भयो, त्यो टुल्कीलाई देख्ने बित्तिकै मेरो बरबाट तातेर आयो के।
अब त हाम्रो योजना सफल होला जस्तो छैन आमा, अब के गर्ने होला के?
दिदी, तपाईँलाई हजुरआमाले कस्तो सिधो गाली गरेर पठाउनु भयो है?
हुन्थ्यो बहिनी, तिनीहरू त्यस्तै हुन्। तर घरमा गएर चाहिँ मामालाई यो कुराहरू नभन्नु है, फेरि मामाले पिर लिनुहुन्छ।
मलाई त हजुरआमासँग एकदमै रिस उठिरहेछ।
हुन्थ्यो कि नानी, हजुरआमा जहिले त्यस्तै हो। तर घरमा मामालाई चाहिँ यो कुरा नभन्नु है, हजुरआमाहरूकोमा गएको भनेर चाहिँ नसुनाउनु ल।
हुन्छ दिदी, म भन्दिनँ, तर मामाले तिमीहरू कहाँ गएर आयो भन्दाखेरि हामीले के भन्ने?
गाउँतिर साथीलाई भेटेर आएको भनेर भन्नु है।
हस्।
यता जाऊ।
ल बधाई छ, बधाई छ।
के को बधाई भन्छ?
तँलाई बधाईले मात्र त पुग्दैन, सम्मानै गर्नुपर्ने हो। फेरि यति बेला फुलको सिजन पनि छैन, तँलाई सर्टिफिकेट छपाएरै दिउँ कि क्या हो?
के भनेर बौलाइस् कि के हो?
म होइन, तँ बौलाइस्।
म कसरी बौलाएँ?
अरूको कुरा विश्वास गरेर आफ्नो स्वास्नीलाई गलत बनाई माइत पठाइस् होइन?
मैले जे गरेँ राम्रै गरेँ, यसमा तेरो टाउको किन दुखाइ?
तैँले गलत गरेपछि मलाई पिर लाग्छ साथी। मैले तँलाई यी कुरा पहिले नै सम्झाउने प्रयास गरेको थिएँ, तर तैँले मेरा कुरा कहिले गहन रूपमा लिनस्, जहिले पनि मजाकमै उडाइस्। यदि मैले भनेको कुरा तैँले मानेको भए तेरो घरमा यो घटना आज घट्ने नै थिएन।
कुनै घटना घटेको होइन, समस्या हटेको हो।
कसरी हट्छ समस्या? आफ्नो श्रीमतीलाई बदनाम बनाएर उसको मन रुवाएर माइत पठाउँदैमा समस्या हट्छ?
त्यस्तो चरित्रहीन श्रीमती हुनुभन्दा नभएको बेस।
लच्छु, तेरो बानी बेहोरा केटाकेटी जस्तै लाग्थ्यो, तर बुद्धि त केटाकेटी जति पनि रहन्छ। तैँले कहिले याद गरेको छस् तेरो त्यो सुन्दर घर बिगार्न को लागि परेको छ? कसले तँलाई गलत कुरा सिकाइरहेको छ?
मलाई कसैले गलत कुरा सिकाएको छैन। हाम्रो घर बिगार्ने त्यो टुल्की हो, त्यही भएर मेरो अगाडि टुल्कीको नाम नलि।
थुक्क मुला, यस्तासँग के कुरा गर्नु?
ओए कता?
जता गए पनि तँलाई के मतलब?
रकी दादाले रिठेलाई भेटिस् भने काममा सँगै लानु भन्नुभएको छ।
तँ जस्तो साथीसँग जानु छैन मलाई।
बरु भालुलाई पुराण सुनाए बुझ्ला, तर तैँले बुझ्दैनस्। यसरी अरूका कुरा सुन्दै र मान्दै जा, पछि एक्लै भएर बस्नुपर्दा पछुताउलास्।
पछुताउने होइन, अब मेरो भाग्य उदाउनेछ। जबसम्म रक्की दादा मेरो साथमा हुनुहुन्छ तबसम्म मलाई अरू कोही चाहिँदैन।
ज्वालामुखी, ए ज्वालामुखी, त्यो एउटा कचौरामा तेल लिएर आइज त।
हजुर। हस्। लाउरे आमा, लिनु तेल के को लागि माग्नु भएको थियो?
यो तेल तेरै कामको लागि मागेको। त काम गर्न आएकी होइनस्? त काम गर्न आएकी मान्छे फेरि काम गर्न नपाउँदा रिसाउलिस्। ल त्यो तेल लिएर आइज, मेरो टाउकोमा लगाइदे अनि मालिस गरिदे। आया, यो खुट्टा पनि आजभोलि कस्तो साह्रो दुख्न थालेको। अब यो खुट्टा मालिस गर्ने चाहिँ अर्कै मान्छे खोज्नुपर्छ जस्तो छ।
किन अर्को खोजिराख्नु पर्यो लाउरे आमा, म छँदैछु नि, म गरिदिइहाल्छु नि मालिस।
ए यो खुट्टा नि के साह्रो दुखेको।
लाउरे आमा खुट्टा ल्याउनु त, म मालिस गरिदिन्छु। ल्याउनु त ल्याउनु।
अनि ज्वाला, त्यो तेरी बुहारी चाहिँ माइत घर आउने गरी गएकी हो कि नआउने गरी गएकी हो?
किन आउँथिन लाउरे आमा, आउने गरी नै गएकी हो नि।
खोइ गाउँतिर गाई गुई हल्ला सुन्दा त खोइ आउली जस्तो चाहिँ मलाई लागेन है।
होइन, कस्तो हल्ला सुन्नु भएर लाउरे आमा?
तेरी बुहारीको अर्कै केटासँग लसपस छ अरे। स्वास्नी अर्कोसँग सल्केको थाहा पाएपछि तेरो छोरा र बुहारीको घमासान झगडा पर्यो अरे। अनि गाउँमा मुख देखाउन लाज भएर लच्छेले टुल्कीलाई घरबाट निकालिदियो रे भन्ने हल्ला छ।
त्यस्तो होइन लाउरे आमा, मेरी बुहारी कसैसँग पनि सल्केकी छैन। बुहारीलाई त म आफैले उल्टै तिमी अलि दिन माइत बसेर आऊ भनेर पठाएको, लच्छेले घरबाट निकालेकै होइन।
तैँले यहाँ जति ढाकछोप गरे पनि केही हुनेवाला छैन। गाउँमा कुरा फैलिसक्यो। कस्तो चाहिँ बुहारी भित्राइछस् नि तैँले पनि। बिहे गरेर ल्याएको एक वर्ष भएको छैन, बुढासँग टिक्नै नसक्ने। हेर्दा त सिधा सोझी संस्कारी देखिन्छ त तेरी बुहारी, तर चरित्र भने चाहिँ घिनलाग्दो रहेछ। यहाँ मसँग गफ गर्दा ठुलो ठुलो कुरा गर्थे, धनीहरूले पाए भने गरिबहरूलाई कति हेप्छन् भन्थे, उसकै बेहोरा गतिलो रहेन रहेछ।
लाउरे आमा, मेरो पनि घरमा अब वस्तु बाख्राहरू भएकै छन्, घाँस पानी पनि गर्नु पर्यो, अब जान्छु है।
अहिले घर जाने बेला भएको छैन, तँ यहाँ बुहारीको कुरा सुन्न नसकेर जान्छु भन्छेस्।
त्यस्तो होइन लाउरे आमा, घरमा बुढी सासू एक्लै हुनुहुन्छ, लच्छे पनि बाहिर कामतिरै छ, त्यही भएर जान्छु भनेको।
ल ल जा, घरमा गत्तिली बुहारी भित्र्याएको भए पो यसरी कुरा नि सुन्नुपर्ने थिएन, लाजले शिर पनि झुकाउनु पर्ने थिएन।
होइन, भान्जीहरू कहाँ पुगेछ नि? यति बेलासम्म आइपुग्दैन, कहाँ पुग्यो होला नि त? हेर त, यति बेलासम्म आइपुगेन, एकचोटि फोन गर्नै पर्यो। ए भान्जीहरू आइपुग्यो?
आइपुगेँ मामा।
कहाँ पुग्यो? धेरै टाढा गयो क्या भान्जी?
होइन, त्यही गाउँसम्म मात्रै।
ल
मामा म त थाकेँ।
ल ल बस्नु, ल बस भान्जी।
हुन्छ।
अनि मालती भान्जी, धेरै पछि आफ्नो गाउँ घुम्दा कस्तो लाग्यो त?
राम्रो लाग्यो।
अनि पुरानो साथीहरू सबैले भेट्यौ?
भेटेँ।
हो र? टुल्की भान्जी, टुल्की भान्जी,
हजुर।
के भयो तिमीलाई? किन निराश भएको?
मामा, दिदी निराश हुनुको कारण मलाई थाहा छ।
हो र? किन हैछ मालती, भन त,
मालती,
दिदी, मलाई बोल्न दिनुहोस्, म मामालाई सत्य कुरा भन्छु।
के कुरा भन त मालती? दिदी निराश हुनुको कारण के हो? किन निराश भएको दिदी भन त भान्जी?
मामा, दिदीले भोक लागेपछि जहिले कोहीसँग नबोली निराश भएर बस्नुहुन्छ।
त्यस्तो पो कुरा हो?
हो।
ए म त के के नै हैछ भनेर। हेर त, म अघि नैदेखि खाना पकाएर बसिरहेको कुरेर भोक लाग्यो होला नि त। है हेर त, भोक लागेर होला, मुख पनि कस्तो निनौरो बनाएका छन्। ल चाँडै आऊ भित्र, है म रेडी गर्दै गर्छु।
Thank you.
Welcome.
हिँड जाऊ।
तेरी बुहारीको अर्कै केटासँग लसपस छ अरे। स्वास्नी अर्कोसँग सल्केको थाहा पाएपछि तेरो छोरा र बुहारीको घमासान झगडा पर्यो अरे।
बदनाम गर्ने त्यो एक चरित्रहीन आइमाई, त्यो त मेरो नामको मात्रै श्रीमती रहेछ दादा। सिन्दुर र पोते मेरो नामको, तर अधिकार अरू कसैलाई दिँदो रहेछ।
बुहारी, ए बुहारी, बुहारी कतिखेर आएको?
के भयो तँलाई?
जे नहुनु पर्ने थियो त्यही भयो। तिम्रो त नाति भनाउँदैले नगर्नु गल्ती गर्यो आमा, घरमा मात्रै आओस् न, मैले त्यसलाई। ए बदनामी महाराजको सवारी भइबक्स्यो,
अँ भयो। अनि यो बदनामी महाराज भनेर चाहिँ के मैले बुझेन नि।
बुझ्नु भएन? तपाईँले बुझ्दै बुझ्नुहुन्न, अनि नबुझ्नेलाई बुझाएर के गर्नु?
बुझाउन सक्नुहुँदैन भने किन भन्नु नि?
आफ्नै श्रीमतीको बदनाम गरेर हिँड्ने लफङ्गो श्रीमानलाई बदनामी महाराज भन्छन्, बुझेस्?
मैले मेरो श्रीमतीको बदनाम गरेको होइन, मैले चरित्रहीन आइमाईको बदनाम गरेको।
ओए, तैँले कसलाई चरित्रहीन भनिस्? चरित्रहीन मेरी बुहारी होइन, चरित्रहीन र लाज पचेको तँ होस्।
म चाहिँ कसरी चरित्रहीन भएँ?
आफ्नो इच्छा मारेर अरूको घरमा गई गई जुठो भाँडा माझेर यो घरको व्यवहार सम्हाल्ने देवी जस्ती मेरी बुहारीलाई अरूको कुरा सुनेर घरबाट निकाल्ने तँ कुलङ्गार चरित्रहीन नभएर को हुन्छ?
त्यो चरित्रहीन आइमाईसँग मेरो तुलना नगर्नुहोस्।
होइन त चाहिँ कुन चाहिँ गतिलो होस् र तुलनै नगर्नलाई? तँ यति धेरै घटिया छस् भन्ने कुरा मैले सोचेको पनि थिइनँ। तँलाई त छोरा भन्न पनि धिक्कार लाग्छ लक्ष्य। बिचारी दिन रात किन तनावमा हुन्छ, माइतीको न्यास्रो पो लाग्यो कि भनेर सोच्थे। अनि दुई चार दिन ऊ पनि घरमा भइन भने तैँले पनि उसको माया मान्लास्, न्यास्रो मान्लास् र लिन जालास् भनेर बिचारीलाई फकाइ फुलाइ गरेर माइत पठाइदिए। तर अहिले आएर कुरा बुझ्दा त यो पो रहेछ, तैँले नै रहेछस् होइन बुहारीलाई मर्नु र बाँच्नु बनाएको। दुनियाँको कुरा सुनेर बिचारीको गाउँभरि बदनाम भएको छ। बुहारीको बदनाम हुनु भनेको यो घरको बदनाम हुनु हो लक्ष्य। यो कुरा नबिर्सी, टुल्की यो घरकी बुहारी हो।
त्यो यो घरको मात्र बुहारी होइन, दुनियाँकै बुहारी हो। त्यसका नाठाहरू धेरै छन्।
चुप लाग, अब एक शब्द नबोल। खुरुक्क गएर बुहारीलाई घरमा ल्याउँछस् भने त पनि यो घरमा बस्न पाइस्, नत्र त यो घरमा बस्न पाउँदैनस्, बुझिस्?
ए, मैले त्यसलाई यो घरमा ल्याएँ भने मात्र यो घरमा बस्न पाउने। अनि तपाईँले आफूले आफूलाई के सोच्नु भएको छ? भ्रममा नपर्नुहोस्। यो तपाईँको घर होइन, यो मेरो बाउको घर हो। मेरो जन्म दिने आमा जसरी हैकम जमाउन नखोज्नुहोस्। र एउटा कुरा नबिर्सिनुहोस्, तपाईँ मेरी आमा होइन, तपाईँ सौतेनी आमा।
लक्ष्य, तँ चुप लाग, तँ भित्र जान्छस् कि?
हजुर आमा, मलाई बोल्न दिनुहोस्। म आजसम्म धेरै चुप बसेँ, धेरै सहे। म धेरै सहेको कारणले नै यिनले मलाई धेरै हेपेकी हुन्। यो मेरो बाउको घर हो, यसमा मेरो पुरा अधिकार छ। टुल्कीले जसरी यिनले पनि घर छोडेर जान्छन् भने मलाई केही फरक पर्नेवाला छैन।
के भनिस् रे? मैले यो घर छोडेर गएँ भने तँलाई ढुक्क हुने, अनि म तेरो सौतेनी आमा भएँ भन्दैमा, तैँले यो घर छोडेर जा भन्दैमा मैले घर छोडेर जानुपर्ने? सौतेनी आमा नै भए पनि त यत्रो, त रगतको डल्लो हुँदादेखि तँलाई स्याहार सुसार गरेर हुर्काए बढाए। तँलाई हुर्काउँदा हुर्काउँदै आफूले आमा बन्न पनि बिर्सिए बाबु। आफ्नै सन्तान जन्माउने रहर हुँदा हुँदै तँलाई नै दुःख नहोस्, तँलाई नै सौतेनी आमा जस्तो व्यवहार नहोस् भनेर मन मारी मारी आफ्नै कोखबाट आफ्नो सन्तान जन्माउन पनि बिर्सी। तर आज आएर तैँले मलाई यस्तो भन्दा मेरो मन कस्तो भयो होला बाबु। अब त निकै ठुलो भएछस्, अब चाहिँ आएर बल्ल त ठुलो भएछस् जस्तो लाग्यो। दुनियाँको कुरा सुन्यो भने घर बिग्रन्छ भन्थे, तर आज आफ्नै घर बिग्रियो। हेर बाबु, मैले तेरो नराम्रो कहिले पनि सोचिनँ, जहिले पनि तेरै राम्रो सोचे। सौतानी छोरा नै भए पनि सौतानी छोराको जस्तो व्यवहार गरिन मैले। तेरै भलो होस्, तेरै जिन्दगी राम्रो होस् भनेर सम्झाउँथे, कराउँथे, बुझाउँथे। तर तैँले त मलाई सौतेनी आमा नै बनाएर छाडिस् छैन। दुनियाँको कुरा सुनेर आज त यसरी किन जङ्गिन्छस् बाबु? तेरो बाउ पनि यस्तै थियो, दुनियाँको कुरा सुन्ने, घरमा आउने, झगडा गर्ने, हुँदा हुँदा आफैले घर छोडेर गए। आज तैँले पनि मलाई सौतेनी आमा नै बनाइस् बाबु। स्याबास छोरा, स्याबास।
जस्तो बुहारी उस्तै सासू, गल्ती आफै गर्ने अनि जित्न नसकेपछि रोएको नाटक गर्ने।
लक्ष्य, तँ किन यस्तो भएको? तँ त यस्तो थिएनस् त, के भयो?
मलाई केही पनि भएको छैन हजुरआमा, यो सासू बुहारीले मलाई यस्तो बनाएको।
बुहारी लु अब पिर नगर त, म त्यो लक्ष्यलाई सम्झाउँछु नि।
पर्दैन आमा, भयो, त्यसलाई सम्झाउनु पर्दैन। अब त धेरै ठुलो र बुझ्ने भइसक्यो आमा, अब हामी बोल्नुको कुनै औचित्य छैन।
हेलो आदित्य।
तिमी आरामै छौ?
अँ, म ठिकै छु।
अनि मालतीलाई कस्तो छ त?
मालती पनि ठिकै छिन्। अनि तिमी सन्चै छौ?
म पनि सन्चै छु।
ए, अनि के कामले फोन गर्यौ त?
काम परेर फोन गरेको होइन, तिमीले मसँग झुट बोलेकी रहेछौ, त्यही भएर फोन गरेको।
मैले झुट बोले रे? के झुट बोलेर मैले?
अझै झुट लुकाउन नखोज टुल्की, मैले सबै कुरा थाहा पाइसकेँ। तिमी र लक्ष्मीबीच झगडा परेर तिमी माइत गएकी रहेछौ।
आदित्य, हाम्रो झगडा पर्यो भनेर तिमीलाई कसले भन्यो?
जसले भने पनि मैले थाहा पाएँ। तिम्रो घर भाँड्ने त्यो रक्की रहेछ। अब म त्यसलाई सबक सिकाउँछु।
आदित्य, मलाई यी सबै कुराहरू थाहा छ। यी सबै कुराहरू त्यही रक्कीको कारणले नै भएको। तर आदित्य, तिमीले त्यो रक्कीलाई चाहिँ केही पनि नभन है। त्यो रक्कीलाई इज्जतको कुनै पिर छैन। फेरि तिमीलाई पनि झुटो आरोप लगाएर तिम्रो बदनाम गरेर तिमीलाई गाउँ निकाला गर्न सक्छ। आदित्य, तिमी र म बीच नराम्रो सम्बन्ध छ भनेर बढाइ चढाइ गरेर त्यो रक्कीले मेरो श्रीमानलाई सुनाएर नै यो सबै घटना भएको हो। आदित्य, तिमी बिरानो ठाउँमा छौ। फेरि तिमीले यो विषयमा कुरा गर्यौ भने तिमीलाई साथ दिने कोही पनि हुने छैन। त्यसैले तिमीले यो कुरा कसैलाई पनि नभन।
तिमीलाई यत्रो अत्याचार भएको देखिदेखि म कसरी चुप लागेर बस्नु टुल्की?
तिमी चुप लाग्नै पर्छ। तिमीले बोल्नुभन्दा नबोलेकै बेस हुन्छ। त्यसैले आदित्य, यो कुरा कसैलाई पनि नभन प्लिज।
हुन्छ, तिमी आफ्नो ख्याल राख है।
हुन्छ, पिर नगर न। म त मामाको घरमा छु, बरु तिमी चाहिँ आफ्नो ख्याल राख। बाई।
बाई टुल्की।
बुहारी, ए बुहारी, हिँड भात खानु।
खान मन छैन आमा मलाई,
तैँले खान्न भनेको कारण मलाई थाहा छ, राम्रोसँग थाहा छ। लक्षले तँलाई नराम्रोसित जवाब लाए, मलाई चित्त दुखेको छ। त्यो मुलाले भन्यो भन्दैमा खाना नखाने हो र?
साँच्चै खान मन छैन क्या आमा। बरु तिमी चाहिँ गएर भात खाऊ अनि गएर सुत जाऊ।
हिँड न हिँड, खाना नखाए पनि भित्र त हिँड।
मलाई एकछिन बाहिरै बस्न देऊ न, एक्लै शान्तमा।
त्यसो नभन् न, काल जमाना ठिक छैन, बाहिर बस्नु हुँदैन के। ल हिँड भाइ, भित्र हिँड। त्यो लक्ष्यको यस्तो ताल देख्दा मलाई नि पिर लागेको छ, त्यसलाई सम्झाउला। ल हिँड हिँड, भित्र हिँड।
ल हिँड्नु।
ल तँ बस्दै गर, म लक्ष्यलाई खाना खानु बोलाएर आउँछु।
ल ल।
बाबु, ए बाबु, लक्ष्य उठ, भात खानु उठ,
म उठ्दिनँ है, म भोक लागेको छैन कि
उठ भात खानु, उठ न उठ, भात खानु उठ।
खाँदिनँ क्या हजुर, सुत्दिनँ।
बुहारी पनि खानु भन्छ, यो पनि खानु भन्छ, अब म एक्लै के खाइरहनु, म पनि खान्न।
तैँले जहाँ पाइला टेक्छस् नि त्यहाँ अलक्षिण लाग्छ। तैँले बिहे गरेर गएदेखि त्यो ज्वाइँको घरमा अनिष्ट भएको। कति खुसी परिवार थियो, त त्यो घर बसेदेखि नि ऋणै ऋण, पीडै पीडा भयो। तेरै कारणले साउको ऋण तिर्न नसक्ने भएर साउले सबैलाई घरबाट निकाल्ने भएर नाति केटोले तँलाई घरबाट निकालेको। त्यो कुरा हामीलाई थाहा छैन र?
तपाईँले खुब महान काम गर्नुभयो। अरूको गलत कुरा सुनेर मलाई त घरबाट निकाल्नु भयो भयो, तर आज फेरि अरूकै कुरा सुनेर आमालाई समेत वचन लगाउनु भयो होइन? तपाईँको वचनले आमाको मन कति दुखिरहेको छ सोच्नु भएको छ तपाईँले? हेर न कति मजाले निदाइराख्नु भएको छ। तपाईँ असल श्रीमान त बन्न सक्नु भएन, कमसेकम असल छोरा त बन्नुहोस्। यस्तै बेहोराले तपाईँ एक दिन एक्लै हुनुहुनेछ, आमाले पनि घर छोडेर जानुहुनेछ र म पनि फर्केर कहिले आउने छैन।
टुल्की, टुल्की, छि, कस्तो नाम सपना। यस्तो चरित्रहीन आमाको नाम मेरो मुखमा किन आयो होला? त्यो जहाँसुकै जाओस्, जेसुकै गरोस्, यो घरमा आओस् नआओस् मलाई मतलब छैन।
ओहो, म यहाँ श्रीमानसँग झगडा गरेर आएको कुरा र आज दुर्गा हजुरआमासँग भएको कुरा मामाले थाहा पाउनुभयो भने त मामाले धेरै पिर मान्नुहुन्छ। जसरी हुन्छ मैले यो कुरा मामालाई थाहा दिनुहुन्न। लच्छुलाई एकचोटि फोन गरेर यो विषयमा कुरा गर्नु पर्यो।
सपनामा आएर त यसले मलाई सताई सताई अहिले फेरि दिमाग चाट्नलाई फोन गरिरहेकी छ। यसले मलाई कहिले सुखले बस्न नदिने।
मसँग उहाँ अझै रिसाइराख्नु भएको रहेछ। अब त उहाँको मन फेरियो होला भनेको अझै उस्तै रहेछ। एकपटक मात्रै फोन उठाइदिनु भएको भए पनि त मेरो मनको कुराहरू व्यक्त गर्न त पाउँथे।
ओहो मास्टर साहब दौडेर आउनु भएको?
हजुर।
आजभोलि त मास्टर साहब भन्दा पनि मास्टर साहबको दिमाग चाहिँ दौडिरह होला है। यो गाउँ पनि मास्टर साहबलाई त उजाड उजाड लाग्छ होला।
उजाड चाहिँ कसरी लाग्छ नि?
अब आफूले मन पराएको मान्छे नभइसकेपछि गाउँ त उजाड लाग्ने त्यसै भइगयो नि।
Mind your language. म यहाँ आएदेखि निकै विचार गर्दैछु, तपाईँले मलाई निकै घोचपेच गरेर बोल्दै हुनुहुन्छ अनि मेरो पर्सनल लाइफमा पनि निकै चासो राखिरहनु भएको छ।
अब मेरै घरमा बसिसकेपछि हजुरको चासो लिनै परेको नि मास्टर साहब।
ल ठिक छ, तपाईँले मेरो चासो राखिरहनु भएको छ मैले माने, तर तपाईँले कोसँग यो कुरा जोडेर भनिराख्नु भएको छ?
तपाईँले जोसँग मन जोड्नु भएको छ नि उसैसँगको कुरो जोडे हो।
मैले कोसँग मन जोडेर?
टुल्कीसँग। टुल्कीसँग के कस्तो सम्बन्ध छ, लुकी लुकी कहाँ कहाँ भेट्न जानुहुन्छ, सबै कुरा मलाई थाहा छ नि मास्टर साहब।
तपाईँलाई के राम्रोसँग थाहा छ?
टुल्की र मलाई जे सोचिरहनु भएको छ नि त्यो तपाईँले गलत सोचिरहनु भएको छ। टुल्की मेरो पहिलेदेखिको मिल्ने साथी मात्र हो। एउटा साथीले अर्को साथीलाई भेट्न नहुने, त्यही पनि हामीले त्यस्तो नराम्रो के चाहिँ गरेका छौँ र? हामीले नराम्रो गरेको केही देख्नु भएको छ?
नराम्रो त सबैले देख्ने गरी कहाँ गर्छन् र, नराम्रो काम त लुकी लुकी गर्ने हो नि त मास्टर साहब। मास्टर साहबले स्कुलमा भन्दा पनि टुल्कीलाई राम्रोसँग पढाउनु हुँदो रहेछ। हिजो आज टुल्की कुरा छल्न कम बाँकी बाँकी छे, मास्टर साहबको पढाउने स्टाइल मन पर्यो।
मैले तपाईँलाई कतिचोटि भन्नु टुल्की मेरो असल साथी मात्र हो भनेर, तपाईँ किन यो कुरा दोहोऱ्याइरहनु भएको छ? तपाईँ त आफ्नै चेलीसँग सम्बन्ध राखे जस्तो कुरा गर्नुहुन्छ त।
नचाहिने कुरा कहाँ गरेको छु र मास्टर साहब, चाहिने कुरा गरेको हो नि। अर्काको श्रीमतीलाई सुद्धा नछोड्ने मान्छेले अब मेरै चेलीबेटीलाई भए त कहाँ छोड्थ्यो होला र।
जस्तो आफू त्यस्तै अरूलाई नसोच्नुहोस्। यदि तपाईँको चेली भइदिएको भए तपाईँले अरू महिलाहरूलाई नराम्रो सोच राख्नु हुँदैन थियो होला, अनि अरू महिलाहरूको भावनामाथि पनि खेल्नु हुँदैन थियो होला। तपाईँ कस्तो हुनुहुन्छ मलाई राम्ररी थाहा छ। यो कुरा तपाईँ मजाले विचार गर्नुहोस्। टुल्की र मेरो नराम्रो सम्बन्ध छ भनेर टुल्कीको घर बिगार्ने मान्छे हो तपाईँ।
मास्टर साहब कहाँ बोल्दैछु र के बोल्दैछु भन्ने कुरा थाहा छ?
थाहा छ, म तपाईँको घरमा छु र सत्य बोल्दैछु। किन सत्य कुरा थाहा पायो भनेर डर लाग्यो? गल्ती गरेपछि डराउनु नै पर्छ। तपाईँको कारणले गर्दा टुल्की र टुल्कीको श्रीमानको सम्बन्धमा फाटो आएको छ। तपाईँले टुल्कीको मनमा मात्र होइन, उसको घरमा पनि आगो लगाउनु भएको छ। अब पनि टुल्की र मेरो सम्बन्धलाई नराम्रो भन्ने र टुल्कीको परिवारलाई भाँड्ने कोसिस गर्नुभयो भने म सहने छैन। यो मेरो धम्की होइन, तपाईँलाई चेतावनी हो।
यो रक्कीलाई तैँले धम्की र चेतावनीको कुरा गर्ने, मेरो घरमा बसेर मेरो हरेक कुरा थाहा पाएर मलाई गिराएर हिरो बन्न खोज्ने तँ हिरोलाई यो भिलेनले कसरी साइड लाउँछ हेर्दै जा।
बुहारी चिया बनाऊ?
पर्दैन आमा, नबनाउनु।
हिजो बेलुका पनि खाना नखाई सुत्यो कि भोकाइ सोली, खाना खा। धेरै मनमा कुरा राख्नु हुन्न के, आफैलाई हानि गर्छ। धेरै पिर नगर। सुन्न बुहारी, हिजो बेलुका मैले लच्छे कोठामा अचम्मको कुरा देखेँ नि।
कस्तो अचम्मको कुरा हो र?
खाटमा ओछ्यान हुँदा हुँदै पनि भुइँमा ओछ्यान लगाएको थियो।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
आमा